शिक्षक आन्दोलनको आज 18औं दिनमा छौँ हामी। शिक्षक आन्दोलन 2081-82 मा छौँ हामी।
ब्यानर पनि ल्याउने गरी आउनु।
हजुर। Move on.
यो हाम्रो बाध्यता हजुर, केही छैन र।
यो हाम्रो बाध्यता हजुर, केही छैन र। यो हाम्रो बाध्यता हजुर, केही छैन र। यो हाम्रो बाध्यता हजुर, केही छैन र। यो हाम्रो बाध्यता हजुर, यो हाम्रो बाध्यता हजुर,
चढिकन काठमाडौँमा आइयो हजुर, काठमाडौँमा आइयो,
काठमाडौँमा आइयो। काठमाडौँमा आइयो, ललिपप
देखाइ हुन्न, शिक्षा ऐन चाहियो हजुर, शिक्षा ऐन चाहियो।
यो आन्दोलनमा बसिरहँदा साथीहरूलाई लागेको हुन सक्छ हामी खालि माइतीघर मण्डलामा जम्मा हुने अनि बानेश्वरमा आएर हामीले दुई चारवटा मन्तव्य राखेर बिदा हुँदै गर्दा के हामी विजय हुन सक्छौँ, के हामीले भनेको शिक्षा ऐन जारी हुन सक्छ? यो प्रश्न साथीहरूका मनमा हुन सक्छ। आदरणीय साथीहरू, तपाई हाम्रो यो धैर्यतापूर्ण, तपाई हाम्रो यो अनुशासित, तपाई हाम्रो यो मर्यादित प्रस्तुतिले, यो हाम्रो प्रदर्शनले आज संसारको ध्यान आकृष्ट गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो आन्दोलन स्थापित भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाई हाम्रा माग मुद्दाहरू स्थापित भएका छन् र सबैतिरबाट सरकारलाई दबाव सिर्जना भइरहेको परिस्थिति छ। त्यसैले अगाडि नै नेपाल शिक्षक महासंघ समाजमा गुणस्तरीय शिक्षा ऐन जारी
अगाडि जाउँ, अलिकति भित्र जान मिल्छ होला यहाँबाट
उपसमितिमा बसेर काम गर्नुहुने
है।
त्यो साथीलाई भेटेर त्यहाँ यसो हाजिर गर्छु, अहिले आउँछु भनेर।
र अब पानी पर्न लागेको छ यहाँ। हामी अहिले शिक्षक आन्दोलनमा छौँ र यहाँ देउडा चलिरहेको छ।
दार्चुला शिक्षक सङ्गठन हामी यहाँ देख्न सक्छौँ। पानी पर्न पानी छिटाइरहेको छ यहाँ। हामी देख्न सक्छौँ जताततै शिक्षकहरू शिक्षित तरिकाले आन्दोलनमा लागिरहनु भएको छ। र म अहिले शिक्षक आन्दोलन माइती घरबाट हामी धोबीखोला पुल माथि बसेर आन्दोलनमा सहभागी भइरहेका छौँ र पानी पर्न लागिरहेको छ। र यहाँ हामी पछाडि देख्न सक्छौँ शिक्षकहरू आन्दोलन जारी नै छ, नेपालभरिबाटै आउनुभएको छ। र यहाँ मिडियाकर्मीहरू अन्तर्वार्ता जारी नै छ हरेक क्षेत्रमा। हामी यहाँ देख्न सक्छौँ अन्तर्वार्ता चलिरहेको छ।
टिचरको नाममा तलब जान्छ, सङ्घीय अनुदान टिचरको नाममा तलब जान्छ। आखिर यो सबैलाई शिक्षा ऐन जारी गर्दाखेरि त सबैले दरबन्दीमा
उहाँको कुरा सुनौँ है त।
कन्भर्ट गरेर अगाडि बढेपछि त त्यो सबै राम्रो भइ नै हाल्छ नि त। त्यसै त शिक्षण पेसा आकर्षक हुन्छ। अनि अर्को कुरा के छ भनेपछि शिक्षण पेसा छोडेर शिक्षामा माविसलाई छोडेर अनि के भन्छ खरिदारमा मान्छे किन जान्छन् त?
जस्तो
शिक्षण पेसा छोडेर विदेशमा किन जान्छन् त? किनभने हजुर
मैले यहाँले थोरै अर्को प्रसङ्ग चाहिँ जोड्न चाहेँ। अब यो यहाँ पानी छिटाइरहेको छ र यहाँ पनि देउडा चलिरहेको छ। अब यहाँ शिक्षकहरू करिब करिब 3, 3:30 भइसकेको छ। पानी परेर यसरी अहिले पत्ता लाग्नुपर्ने अवस्था। अब भने घडीमा 3 बजेर 3 बजिसकेको छ र अब शिक्षकहरू फर्किने क्रम जारी छ। र पल्लो साइडको टोटली ओपन भइसकेको छ ट्र्याक।